साथीभाइहरू यति बेला चाहिँ हामी टिकट सिकट काटेर अब तल गुफातिर जाँदैछौँ होइन। अब के छ यहाँको विशेषता सब भिडियो मार्फत म तपाईँहरूलाई देखाउन चाहन्छु।
गुप्तेश्वर महादेव गुफा है,
अनि यहाँको टिकट रेट चाहिँ 50 रुपियाँ रहेछ। यदि तपाईँहरू स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ 35मा हुँदो रहेछ। यदि तपाईँहरू टुरिस्ट, इन्टरनेसनल टुरिस्ट हुनुहुन्छ भने 100 लाग्दो रहेछ। यहाँ यस्तो सिस्टम रहेछ कि सुविधा रहेछ यहाँ। यस आइडी कार्ड चाहिँ बोकेर आउनु पर्दो रहेछ। 15 रुपियाँ भए पनि बस्थ्यो, 15 रुपियाँ चिनी फर्क्यो, 15 15 30 30 रुपियाँ घाटा गइसक्यो, चटपट आइहाल्थ्यो नि।
चटपट आउँथ्यो होइन।
एमबी तान्न मिल्थ्यो नि त, अहिले छिटो दौडिहाल्ने क्या, यहाँ ढिलो गरिहाल्ने होइन।
यता
ल है ल, हेर्दै हेर्दै मसँगै तपाईँहरूलाई पनि म यहाँबाट घुमाउँछु गुप्तेश्वर चट्ट छोटो मिठो तरिकाले।
सर
ल है ल, के छ भिडियो गर्न पाइन्न गरे यार। ल अब भिडियो गर्न पाइन्न गरे गाइज। अब यहाँ लेखिरह don't take off your
त्यसै भिडियो गर्न पाइन्न भने जुत्ता चप्पल नखोल भने।
जुत्ता पाइन्न रे, त्यहाँ पनि त्यहाँ पढ्न आउन, त्यहाँ no photography and no video हो त्यहाँ चाहिँ लेखिरहेको छ, हेर्न सक्नुहुन्छ होइन।
ओहो, फोटो तथा भिडियो खिच्न सख्त मनाइ छ।
जुम गर्नै पर्दैन क्या, बिस्तारै बिस्तारै अगाडि बढ्नुपर्छ। ल साथीभाइहरू यति बेला चाहिँ हामी यो गुप्तेश्वर महादेवको गुफामा छौँ होइन। एउटा अगाडि चाहिँ देख्न सकिन्छ हामीले यो डेभिड पल हो कि के हो, मैले पनि मेसो पाएन तर होला डेभिड पलै होला।
डेढ फल हेरिरहेको छ,
यहाँ चाहिँ अब भिडियो गर्न पाइन्न भन्थ्यो, अब सबैले भिडियो गऱ्यो, त्यही भएर मैले पनि भिडियो गरिरहेको। सब हेर्न सक्नुहुन्छ क्या, आमा
तर खतरा है।
सबले भिडियो गरेको देखेर चाहिँ मैले गराएको, तर भिडियो बनाउने रहर चाहिँ थिएन। सबैले गर्दा मलाई यस्तो खिच्न मन लाग्यो कि यहाँसम्म आएपछि होइन। ओहो भरे सबके कस्तो दामी देखियो क्या। जम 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 मास जम अब पानी पनि तप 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 चुहियो क्या, पानी परे जस्तो।
ल
ओहो नि बिस्तारै बिस्तारै जाऊँ है आफ्नो आफ्नो साइडबाट। ओहो सबले क्यामेरा निकाल्थेन यार, त्यो पोस्टर त देखाउन मात्र राखेर रहेछ क्या, मलाई त्यस्तै लाग्यो।
नेपाली हो नि गर्छ भने जस्तो हो कि, नेपाली हो नि गर्छ भने जस्तो हो कि।
एमआरपीलाई चाहिँ मलाई पनि फाइन तिराउनु बेर छैन। एक दुईवटा फोटो त हान्न पर्ने हो क्या बालेन? एक दुईवटा फोटो हान्न पर्ने हो कि?
अब खै
हान है एक दुईवटा फोटो
हानौँ न, कसैले केही गरेछ भने केही गरेछ ल, 5 रुपियाँ दिने हो।
गरौँ ल। उता ल ल ल ल हामी गाइज ल सर्पभित्र हामी प्रस्थान भयो।
गुफामा गाईगोठ हो के
अहिले गोल्डन बेर होइन रे बाबु, एकदम एकदम होसियार भएर निस्किनुपर्छ।
तल हेर्नु,
मान्छेहरूको भिड देख्न सकिन्छ यहाँ यस्तो। ओहो यहाँ पनि ए भरे के अरे यो 50 रुपियाँ टिकट ऊ लाने गर्नु पर्यो है, यहाँ केही गर्नु पर्यो, निकायले ध्यान दिनु पर्यो।
सम्बन्धित निकायको ध्यान जाओस्,
आशिका दिदी त होइन, त्यही पनि यसो।
सम्बन्धित निकायको।
ल साथीभाइहरू यति बेला चाहिँ हामी अब डेभिस फलमा जाँदैछौँ होइन।
तर यही नजिक नजिक के होइन,
नजिक नजिक रहेछ, उता चाहिँ घुमघाम गरियो। अनि चार्ज पनि छैन क्या मेरो राम्रोसँग, अनि 10% चार्जमा मैले भ्लग हानिरहेको। यस्तै छ अवस्था। अब बिस्तारै बिस्तारै हामी अघि बढ्नुपर्ने हुन्छ।
डेढ सालमा नि टिकट रहेछ क्या,
टिकट त भइहाल्छ नि अब जुनसुकै ठाउँमा पनि।
सबलाई टिकट अनिवार्य। नेपाल नागरिक
जान त ल टिकट काट।
50 रुपियाँ रहेछ।
ल अब बालेनले यहाँ टिकट काट्दैछ टिकट काउन्टरबाट।
दुईटा टिकट दिनु न है,
ल टिकट काट्ने ठाउँ चाहिँ यहाँ रहेछ होइन।
ल
भयो चल भाइ चल, टिकट त काट्न पर्ने हुन्छ कि। ल छिरियो, अब हामी कतातिर छिरियो, मेसै छैन। दुईवटा टिकट त्यही छ उता।
ए यो पनि लिएर जाने हो,
ल पहिलोचोटि केही थाहा पनि छैन, मेसैसँग हिँड्ने हो के। अनि तर रुल्स चाहिँ तोड्नु हुन्न, टिकट चाहिँ काट्नुपर्छ, किनभने हाम्रो टिकटको पैसाले नै यहाँ व्यवस्थित गराउने हो नि त।
बन्दोबस्त हुने।
अनि त्यही भएर तपाईँहरूले चाहिँ त्यहाँ नगरिकन टक्कर आएर हेर्नुपर्ने हुन्छ।
हेर्न कति राम्रो यस्तो
तलै जाने हो कि कसरी कसरी हेरिरहने मान्छेहरू त्यहाँ, कसरी हेरिरहने हेर है, मान्छेहरू लटरमै आइरहने हेर्नु त।
प्लास्टिक वाटर बोतल रिसाइकल
ओहो म त गोरो देखिँदो रहेछ है घाममा त। बिस्तारै बिस्तारै अघि बढ्नुपर्छ। के छ
ऊ त्यहाँ रहेछ कि मान्छे त कति धेरै हुन्।
अगाडि जाऊँ न त, मान्छे त हेर्ने मान्छे त लटरम्मै भइहाल्छ नि। जाऊँ न तलै गएर हेरौँ न नजिकैबाट। साथीभाइहरू यति आज हामी डेभिस फलमा हामी रित्तै यो न त हाम्रो खोला राम्रो, गाउँहरूको खोला राम्रो,
नारायण नारायण राम्रो यार है,
त्यस्तै आइएछ क्या। यो न हाम्रो कसम खोला राम्रो आयो, यति धेरै मान्छेहरू आउनु भयो यो हेर्नको लागि है।
डेढ हल भनेको खोला जस्तो हो। इनलाइन देखाइदियो त यसलाई, फोकस।
जाउँ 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 अगाडि बढौँ।
कामै लागेन के।
काम योभन्दा चाहिँ हाम्रो गाउँको खोला राम्रो यार, खोला हेर्न आयो भने चाहिँ यहाँ मान्छेहरू त है तेरिका। पासले चिलिम फर्किसक्यो
बाबु त्यहाँ एउटीले सुनेर हेरी के तँलाई कसरी।
हो त। हाम्रो गाउँको खोला राम्रो हो नि योभन्दा त। बर्खामा हेर्न आए मात्रै उँभो लाउँछ, नत्र काम छैन यहाँ। यत्रो धेरैमा कति धेरै आशा बोकेर मान्छेहरू आउनु भएको छैन।
ए यार बास बसेको हेर्नु त होला नि। अब
ए खोला जस्तो झ्याम्म झ्याम्म पानी आए पो बल्ल हेर्न नि मजा आउँछ र।
चित्त बुझ्यो यो डेभिड हलले चित्त बुझ्यो?
सफल भट्टराई भ्लग छ।
केही पनि छैन क्या नि,
योभन्दा खोला राम्रो होइन? 30 रुपियाँ हो।
विद्यार्थी हुनुहुँदो रहेछ कि।
ए ए ए यो हाम्रो गाउँको खोला राम्रो कसम। वा अझै पनि भन्छु योभन्दा राम्रो हाम्रो गाउँको खोला। तपाईँहरू हेर्न आउने भए चाहिँ बर्खातिर आउनु के, यो केही राम्रो छैन यो।
यहाँ हेरौँ न, यहाँ आइज न, यहाँ आइज न।
छोड्दै जाऊँ, ए गाउँको खोला हेर्न जाने कि आइज। ए बालेन पछाडि म एक्लै जान्छु यार, हेर्दा हेर्दा वाक्क लागिसक्यो क्या।
यहाँ के छ? यहाँ बाष्पीकरण
साथीभाइहरू डेभिस फल हेर्न गएको कि कुलो हेर्न गएको, म त कन्फ्युज भयो कि। योभन्दा त हाम्रो गाउँको कुलोतिर बरु अलि ठुलो ठुलो बाढी साडी पहिरो सहिरो आउँथ्यो, यहाँ त सुकेर यत्रो।
बाहिर यताबाट यताबाट
कताबाट? यताबाट? ए ल ल ल, रुल्स एन्ड रेगुलेसन फलो हान्न पनि हुन्छ गाइज होइन। यस्तै छ है। ओहो बाहिरबाट सुन्दर रहेछ, वरिपरि बरु फुलसुल लटरमै रोपेर सुन्दर दृश्य। उता गएको त कुलो हेर्न गए जस्तो भयो, केही छैन। हाम्रो गाउँतिर पनि राम्रो राम्रो झर्ना खाइयो भन्दा साँच्चै हो।
हो,
बाढी पहिरो आउँदा मात्रै यहाँ राम्रो रहेछ कि, नत्र त गतिलो त होइन क्या खासै।
किन त्यहाँ गएपछि फेरि तिमीहरू त्यहाँ पनि
बिस्तारै हिँड है, बिस्तारै। यस्तो छ ल ल ल ल ल, बिस्तारै बिस्तारै हिँडौँ है। भिडभाड त धेरै हुँदो रहेछ यो ठाउँमा।
माथि
यस्तो
माथि लैजान।
त जति देखेँ नि यहाँ कालै हो, म जति देखेँ नि गोरै हो।
मलाई देखा भने होइन पुरै बजार देखा।
यसरी बजार त्यस्तै हो क्या, बजार के छैन। समात ल, तैँले बोल त ल दुई चार शब्द।
म के बोलौँ, म केही नि बोल्दिनँ। यहाँको कस्तो हो कस्तो ट्याक्क त्यो। तर योभन्दा लेक साइड भन्, लेक साइड होइन के, नारायणीको किनार राम्रो छ कि।
यो भन्दा होइन गाउँको कुलोसँग कम्पेयर हाल्छु, तैँले नारायणसँग कम्पेयर हाल्छस्, भएन बाबु भएन, पिटिक्कै भएन। अझै हामी खाना खान जानुपर्ने हुन्छ, बिहानदेखि खाएकै छैन हामीले केही पनि।
चाबी तँसँग छ नि होइन?
चाबी खै छ क्या रहेछ चाबी यसको। ल
पार्किङ कता थियो?
यताबाट जेब्रा क्रसिङबाट जाउँ कि उतापट्टि।
उहीँ
एकदम रुल्स एन्ड रेगुलेसन फलो गर्नु। ल साथीभाइहरू, यति बेला चाहिँ हामी राइट now Pokhara लेक साइडमा घुम्दैछौँ होइन। अघि हामी गएको थियौँ रे गुप्तेश्वरमा होइन। गुप्तेश्वरमा घुम्दा घुम्दा गुप्तेश्वर डेभिस फल घुम्दा घुम्दा हाम्रो मोबाइलको चार्ज चाहिँ भ्याइएर ध्वस्तै भएको थियो, 2% चार्ज थियो।
डेभिस फल
अनि फेरि घर गएर खानासाना खाएर चार्ज गरेर अनि अहिले चाहिँ हामी लेक साइडमा अहिले 4-5 बजिरहेको छ, घुम्दैछौँ लेक साइडको पारा भ्यूहरू हेर्दै टक्क लगाएर आनन्द। अनि मैले चाहिँ कायाकिङ गर्ने सोचेको थिएँ, अनि यो चाहिँ डरायो क्या डुबिन्छ कि भन्ने भएर डरको त यत्रो यत्रो मोटा यो लास्ट के
पहिलोचोटि हो नि त, अनि अलिकति सेफ्टी अप्नाउने हो बाबु, मोटाइले मात्रै हुन्न के, ज्यान मात्रै भएर हुँदैन।
आएको बेलामा सब गर्नुपर्छ कि यो लाइफ भनेको।
फोटो खेल्ने अस्ति चौरल बनाउने फेरि 400 रुपियाँ
छोड्दै छोड्दै होइन, आएको बेलामा सब गर्नुपर्छ कि यो लाइफ फेरि हामीले पाउँदैनौँ। अन्त अर्कोचोटि पोखरा नि आइन्न होला, उस्तै पऱ्यो नि अब मेसै मिल्दैन होला। त्यही भएर मैले चाहिँ मुस्ताङमा के कायाकिङ कहाँबाट गर्ने, यो जलबिरे रुप्सेमा गर्ने, रुप्सेमा।
मुस्ताङ हामीलाई नि
यस्तै हो यहाँको माहौल चाहिँ बब्ली बब्ली छ क्या।
के अरे के लेक रे होइन, कुन ताल थियो हो त्यो धुम्मा लेकमा
धुम्बा लेक। ए तर यहाँ त विदेशीहरू त यस्तो मिठो मिठो बनेर आउँदो रहेछ नि यार। पहिलोचोटि आएर नि हो कि नारायणीमा त मैले कहिले देख्थेन के अरे। सो साथीभाइहरू, यति बेला चाहिँ हामी पोखराको यो गेम खेल्ने ठाउँमा डिज्नील्यान्डमा आएको छौँ होइन।
डिज्नील्यान्ड।
त्यो तालसाल घुमेर अब बोटिङहरू गर्न त्यस्तै भयो, बालेन डरायो, म त डराएको होइन। अब यतातिर चाहिँ अब के के छ यताको चलपल हेर्दै यस्तो रहेछ यहाँ।
डराएको होइन बाबु, अलिकति
ओहो लाइटिङ सिस्टमले गर्दाखेरि पोखरा यति राम्रो देखेको रहेछ कि के भन्ने हो।
बवाल बा यो देखा न।
बच्चाहरू खेल्नको लागि यस्तो रहेछ यहाँ। हुन त हामी पनि बच्चा, तर मलाई यस्तो खेल्न चाहिँ रहर चाहिँ छैन है। सिरैमा भ्लगर हो क्या हो, कस्तो लजाउनु हुन्छ यार सबै भ्लगर भएर पनि।
दुइटै भ्लगर भेट्यो।
कता जाने, यता जाने,
तर यहाँ यो इन्डियाको प्रतीक चाहिँ किन छ, यो चाहिँ मलाई एकदम झ्याउ लाग्यो।
कता जाने भन्न। आमामामा यहाँ त चलपल त राम्रै रहेछ त हौ।
स्केटिङ नै रहेछ के हेर्न, स्केटिङ आयो है।
स्केटिङ त उतै चितवनतिर खेले, अलि नयाँ नौलो खेलाउँ भनेर नि।
ए यो चाहिँ पार्कभित्र आइएछ ल,
यो ब्रेक डान्सर पनि रहेछ, यो नि खेलिभ्याएको।
खेल्ने हो र।
ब्रेक डान्सर नखेलाम बरु रोटेपिङ खेल्यो भने चाहिँ खेलाम है।
रोटेपिङ र डुङ्गा रहेछ है।
रोटेपिङ र उसै खेलाम, रोटेपिङ खेलाम रातिमा चाहिँ रमाइलो हुन्छ।
डोरेपिङ नि ठिकै,
मान्छे नै छैन क्या हो रोटेपिङ।
रोटेपिङ मान्छे नभए केही हुन्न क्या, यो डुङ्गा खेल्ने त हो नि।
ए डुङ्गा कोलम्बस भन्छ यसलाई, कोलम्बस भन्छ क्या साइकल। डुङ्गा नभन्न, हामी अलि अङ्ग्रेजी पढे लेखेको मान्छे भएर यो डुङ्गा भनेको सुहाएन कि। यो झिलमिली झिलमिली देखाए, के को झिलमिली हो?
के भन्ने,
बत्तीको झिलमिली, पोखरातिर झिलमिली, हामी आएको झिलमिली।
कतिको झिलिमिली। र यहाँ चाहिँ गेमको लिस्टहरू रहेछ त सबैको ल हेर्नु।
ए यहाँको लिस्ट रहेछ, तपाईँहरूले नि हेर्न सक्नुहुन्छ। म जुम गरिदिन्छु, आउनुभन्दा अगाडि यो भिडियो हेरेर टक्कलाई आउनु सक्नुहुन्छ। आज पहिला घुमौँ सर लाएर, अनि त्यसपछि के के छ हेर।
ओ
बच्चाहरू खेल्नको लागि पनि रहेछ। ए ल है ल है, म पनि खेलौँ घोडा।
बाबु यो पनि रहेछ कि हेर्ने,
ए मामा आयो घोडा खेलौँ। त्यही 360 होइन र।
360 यो होइन उ त्यो जम्पिङ जापान
ए बच्चाहरू खेल्नलाई सब छ यहाँ, के नभए केही छैन कि आमामा। हुन त दाम पनि त्यस्तै त्यस्तै होला
100 रुपियाँ रहेछ एउटाको।
हो र। हामी खेल्ने त महँगो होला।
हामी ठुलोलाई चाहिँ 150 र 200। उता हेर्नु त्यो मिकी माउसको, त्यो पनि बहुत खेलिन्थ्यो यार सानोमा।
म त कहिले खेलेन त्यो मिकी माउस, हातै दुख्यो यार। ट्राइपोडले भ्लग बनाउनु बानी। अब जाम के खेल्ने डिस्कस गरौँ, अनि त्यसपछि फेरि हाम्रो भ्लग चाहिँ कन्टिन्यू हुन्छ। अब यो र म सल्लाह हुन्छ, तैँले यो खेल्ने मैले यो खेल्ने हुँदैन, दुइटैले एउटै खेल्ने, सल्लाह गर्छ हामी डिस्कस।
खेल्ने
ल सो साथीभाइहरू, यति बेला चाहिँ हामी यो के हो रोटेपिङको सानो भाइ खेल्दैछौँ है। अब क्रस क्रस एक्स एक्स प्याक्स सबै यता रोटेपिङ उहाँ घुमिरह, यता चाहिँ हामी रेडी छौँ एकदम।
क्रस र क्रस नाम चाहिँ फर्स्ट टाइम एक्सपिरियन्स।
अब फर्स्ट एक्सपिरियन्स हो मेरो लाइफको होइन, यसको नि फर्स्ट एक्सपिरियन्स हो। हेर है कस्तो हुन्छ आमामा रनमा त्यो।
करायो
ल ल ल ल ल ए
झाडे लाउँदो रहेछ।
ओ ल मारे मारे एक्सपिरियन्स ओ उडाउँछु क्या।
सुरुमा त बडो डर लाग्यो, अहिले त जस लागेन झन्।
एक्सपिरियन्स हो नि त बाबु, एक्सपिरियन्स। ल सो साथीहरू, अब हाम्रो नेक्स्ट गेम के अरे रोटेपिङ। रोटेपिङ अब लेक साइडको टपमा हामी छौँ है, हेर्न सक्नुहुन्छ यस्तो दामी भ्यू खुल्यो। ओहो, अहिले मलाई झडाइमा जाने हो कि भन्ने डर के। अब यो लेक साइडको भ्यू हेर्दै हाम्रो यो रोटेपिङको फेरि एक्सपिरियन्स लिँदैछौँ हामी। ल है ल है ल है ल है, झन्के झन्के केटो केटो है है।
जग्यो जग्यो जग्यो
साथीहरू हाम्रो ल भ्लग पनि स्टार्ट हो, रोटेपिङको स्टार्ट सोध्दै है। ए रेडी सुरु सुरु हुँदैछ, रन्किनै छ रन्किनै छ, अलि मजा आएन अलि मजा आएन।
रेडी रन किनै छ, रन किनै।
सब केटा सफल, इज्जतको सवाल छ, भ्लग बनाउन डराउनु हुन्न। ए यसमा त इन्सुरेन्स केही छैन, डर सर छैन। चाचुरी खाना पिउला। ल साथीभाइहरू, ल रोटेपिङको एक्सपिरियन्स नि राम्रै भयो, एकदम एकदम रमाइलो भयो, एकदम रमाइलो।
ए मलाई नि रोक्न, ए मलाई नि रोक्न।
कस्तो बमिट आउला जस्तो फिल हुँदो रहेछ होइन। हुन त मेरो सेकेन्ड एक्सपिरियन्स हो, पहिलोचोटि खेल्न आउँदा यस्तो भएको थिएन। अनि के अरे तपाईँहरू पनि यति रोटेपिङ खेल्दै हुनुहुन्छ भने खानासाना खाएर त्यो पचेपछि पच्यो भनेपछि बल्ल गयो भयो, नत्र हुतुत्तै हो हुतुत्तै त्यस्तो हो। यहाँ त फेरि हुँदो रहेछ। अब मैले नि एक्सपिरियन्स गर्दैछु। धन्य मेरो निस्केन, बिहान खाना खाएको अहिलेसम्म नि पचेको थिएन कि अब खै कुनै निस्केला निस्केला जस्तो अझै निस्केन। निस्के पार के हुन्थ्यो, मेरो अगाडि बालेन थियो, बालेनको कपडा जस्तै साथीको माया जति यतातिर आउँथ्यो।
पाएँ सत्यानाश।
त्यही हो। अब हामी घाँटी दुखिसक्यो भ्लगिङ गर्दा गर्दा, अब हामी टक्क लाएर अब यहाँबाट निस्किनु पर्ने हुन्छ। सिधै घर गएर अब आजको लागि चाहिँ यति नै हुन्छ हाम्रो भ्लग। मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नु होला। धन्यवाद।